माननीय सभामुख महोदय, जुन आज कर्णाली प्रदेशको सातौँ बैठकको जुन डोल्पा जिल्लाबाट मलाई प्रदेश सभा सदस्यमा जुन यहाँ पठाएको छ, विशेष गरेर म मेरो डोल्पा जिल्ला निर्वाचन क्षेत्र क लगायत सम्पूर्ण मेरो डोल्पाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर यो डोल्पा जिल्ला एकदम भौगोलिक विखण्ड भएको एउटा साह्रै फरक, यो कर्णाली प्रदेशको 10वटा जिल्लामध्ये फरक जिल्ला भए जस्तो अलिकति महसुस भइरहेको छ सभामुख महोदय। किनभने डोल्पा जिल्लामा अहिले पनि यति जटिल समस्याहरू छन्, त्यहाँ हामीले पुल पुलिसाहरू हेऱ्यौँ भने अहिले पनि अझ त्यहाँ निर्माण भएको छैन। जस्तै हामीले अहिले त्यहाँ बेल ब्रिजहरू लगाएका छौँ, अझ पनि सम्पन्न भएको छैनन्। र विशेष गरेर तल्लु बगर हुँदै हामीले दुनै सदरमुकामसम्म कामहरू भइरहेका छन्, त्यसलाई तदारुकताका साथ मान्य सभामुखज्यू मार्फत कुन निकायबाट छिटो छरितो अब आउने त्यहाँ बाढी पहिरो जुन अहिले अब भोलि भेलहरू आउने खोला नालाहरू बढ्ने किसिमका छन् र हामीले अहिले 10 रुपियाँमा जुन पर केजी तिर्नुपर्नेमा पछि हामीले चाहिँ 30-35 रुपियाँ तिर्नुपर्ने स्थिति पुग्नेछ। र विशेष गरेर यो कुराको ध्यान जाओस्। र विशेष गरेर अहिले डोल्पा जिल्लामा 10 घन्टा हामीले लोड सेडिङ खेपिरहेका छौँ सभामुख महोदय, त्यसको पनि एकदम महत्त्वपूर्णका साथ अगाडि बढाइयोस्, राष्ट्रिय प्रसारण लाइनहरूलाई तदारुकताका साथ अगाडि बढाइयोस्। र विशेष गरेर अहिले डोल्पा जिल्लाको जिल्ला अस्पताल जहाँ अरू जिल्लामा 20-30 लाख रुपियाँ जाने गरिरहेको छ, हाम्रो डोल्पा जिल्लामा प्रत्येक आमा जम्मा 10 लाख रुपियाँ विनियोजित भएको छ। र त्यहाँ पनि सभामुखज्यू मार्फत प्रदेश सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गरोस्। र विशेष गरेर त्यहाँको शिक्षा स्वास्थ्य अहिले भन्यो भने हाम्रो डोल्पा जिल्ला 3वटा गाउँपालिका जहाँ सेफोक्सन्दो गाउँपालिका, डोल्पा बुद्ध गाउँपालिका र छार्काताङसो गाउँपालिकामा अहिले त्यहाँ बिरामी भयो भने हाम्रो त्यहाँ सेवा हेलिकप्टर मार्फत उद्धार गर्नुपर्ने अवस्थाहरू छ। त्यहाँको स्थानीय सरकारहरू साह्रै नै एकदम बिचरा दयनीय अवस्थामा काम गर्नुपर्ने अवस्था छ, किनभने त्यहाँ एउटा स्वास्थ्यको पहुँच पुगेको छैन र स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर त्यहाँका हेलिकप्टर उद्धारहरू गर्नुपर्ने स्थिति छ। र विशेष गरेर त्यहाँ बजेटको व्यवस्थापन स्वास्थ्यमा एकदम हजुरहरूले सभामुखज्यू मार्फत प्रदेश सरकारले हेर्नुपर्ने हुन्छ। र शिक्षामा पनि जस्तै हाम्रो अप्पर डोल्पा जुन वटा ती 3वटा गाउँपालिकामा जम्मा 5-6 महिना त्यहाँ पढाइ नै हुँदैन। त्यहाँका विद्यार्थीहरू नेपाल सरकारभन्दा फरक सरकार भए जस्तो त्यहाँका लामा गुरुजीहरूले छुट्टै निकायले काठमाडौँ पढाइरहेका हुन्छन् र त्यहाँ डोल्पा त्यहाँको लागि प्रदेश सरकारले रकम विनियोजित गर्ने बेलामा शिक्षा स्वास्थ्यमा साह्रै ध्यान पुर्याओस् भन्ने म आग्रह गर्न चाहन्छु। र विशेष गरेर डोल्पा जिल्लाको एउटा सबैभन्दा पहिलो प्राथमिकता पर्ने हामीले अहिले यो कर्णाली प्रदेशकै भेरी करिडोर जुन हामीले छिन्चु जारकोट दुनै लासगाप धोपमरिम तिन्जे क्याटो नाकालाई चाहिँ राष्ट्रिय गौरवको आयोजनामा राखी तदारुकताका साथ यो उत्तर दक्षिण रोडमार्ग जुन हामीले रुपडिया नाकाबाट सबैभन्दा एकदम छरितो नाका जुन हामीले मरिम तिन्जे नाका जुन चाइनासँग जोड्ने बोर्डरलाई पहिलो प्राथमिकता राष्ट्रिय गौरवको आयोजनामा राखेछन्, म ध्यान आकर्षण गर्न चाहन्छु। र विशेष गरेर सभामुख महोदय, हामीले काम गर्ने बेलामा, विकासको काम गर्ने बेलामा अहिले हामी सबै मान्यज्यूहरू यहाँ छौँ र विशेष गरेर अब आउने जुन हामीले रकम विनियोजित गर्ने बेलामा विगतको जस्तो नगरेर हामीले विगत प्रत्येक व्यक्तिलाई हामीले आफ्नो खोल्टीबाट योजना दिइरहेका छौँ, त्यस्तो किसिमको नहोस्। किन भन्दाखेरि हामीले गर्नुपर्ने विकास सम्बन्धित निकायमा पुगेर त्यहाँको वडा स्थानीय सरकारहरू छन्, त्यहाँ गाउँपालिका सरकारहरू छन्, त्यहाँ नगरपालिका सरकारहरू छन्, उहाँहरूसँग कसरी हुन्छ हामीले समन्वयात्मक कामहरू त्यहाँ समन्वय भूमिका र हामी प्रदेश सरकारले सम्बन्धित निकायमा गएर सम्बन्धित जिल्ला स्तरमा गएर सम्बन्धित ठाउँमा गएर त्यहाँका पालिका सरकारहरूसँग चाहिँ हामीले समन्वय भूमिका खेल्न सक्यो भने प्रदेश सरकारको एउटा नाम हुनेछ। विगतमा हामीले के देखेको थियौँ भन्दाखेरि प्रदेश सरकारले योजना पठाइदिने, त्यहाँको वडाले कसैले सिफारिस नदिने, कसैले मेयर र वडा बाझिएको हुने, पालिका र वडा बाझिएको हुने, त्यसले गर्दाखेरि साह्रै एकदम पीडादायक अवस्था। हामीले प्रदेश सरकार विकासको एउटा फड्को मार्न नसकेको अवस्था थियो। त्यसमा हामी सभामुखज्यू मार्फत
माननीय सदस्यज्यू, सिद्ध्याउनुहोस्।
मान्य सभामुखज्यू मार्फत म के अरे हाम्रो प्रदेश सरकारलाई विशेष ध्यान जाओस् भन्ने कुरा राख्दै म मेरो छोटो भनाइ राख्छु। धन्यवाद।